त्यसकारण यो पखेटा उसको नभएको हुनाले सक्सेस हुन सकेन, यो चाहिँ असफल भएको रानी भन्ने बुझ्नुपर्छ। हेर्दाखेरि तपाईँ त आहा यस्तो राम्रो रानी भन्नुहुन्थ्यो होला। यो भिडियो तपाईँहरूको लागि अत्यन्तै युनिक हुनसक्छ। माथि उडेर जान सक्ने क्षमता छैन। यो चाहिँ क्षमतावान हुन्थ्यो भने माथि जान सक्थ्यो। अहिले चाहिँ रानी यतिको रानी उडेर जान सक्थ्यो। मेरा अत्यन्त आदरणीय दर्शकवृन्द, तपाईहरू सबैलाई आज हामी मौरीको एपियरीमा हामी चाहिँ अब निरीक्षण गर्ने क्रममा छौँ। हाम्रो यो अर्जुन बेस्ट हनीबीको एपियरी जहाँ चाहिँ हामीले मह मौरी र घारहरू चाहिँ राखिरहेछौँ। यो ठाउँमा चाहिँ तपाईहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एपियरीमा जहाँ छ। यहाँ हाम्रो आज यो मौरीको रानी कुनलाई सक्सेस भएको, कुनलाई अनसक्सेस भएको अथवा सफल र असफल रानी कुन हो भन्ने विषयमा तपाईहरूलाई यहाँ हामी देखाउन गइरहेछौँ। हामीसँग यो एउटा फ्रेममा हामीले यो घारमा केही समय करिब करिब एक महिना अगाडि जति यसमा रानीविहीन थियो अथवा हामीले यसको रानी चाहिँ हामी अरूलाई नै बेच्यौँ र त्यसपछि चाहिँ यसको घारमा नयाँ एउटा कुमारी रानी तयार भयो। कुमारी रानी चाहिँ तयार भइसकेपछि त्यो रानी चाहिँ हामीले केही समय होल्ड गऱ्यौँ, राख्यौँ र त्यसलाई चाहिँ हामी कसरी चाहिँ यसले काम गर्छ भनेर हामी हेर्दै जाँदा यहाँनिर एउटा रानी तपाईहरू देख्न सक्नुहुन्छ। यो रानी तपाईहरूको यहाँनिर हेर्नुहोला, यस्तो रानी छ। यो रानी देखिराख्नु भएको छ नि हैन? हो, यो रानी तपाईँ एकछिन हेर्नुहोस् त, यो रानीमा के डिफेक्ट छ अथवा के चाहिँ ठिक छ अथवा छैन। तपाईहरू हेर्नुहोस् त, रानीमा ठिक छ अथवा छैन, यो रानीमा केही कमी छ छैन, तपाईहरू के लाग्छ हेर्दाखेरि? यस्तो पटिलो है, यो यत्तिको रानी भर्खर म्याटिङ गरेर फर्केर आएको छ भने यसलाई चाहिँ एकदम राम्रो रानी भनेर भनिन्छ। तर यसमा तपाईहरूले हेर्दै जाँदा ल हेर्नुहोस् त, तपाईहरू अन्तिमसम्म गएर केही यसको डिफेक्ट भेटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? यो रानी नजिकबाट निहाल्नुहोस्, तपाईहरूले चाहिँ डिफेक्ट के चाहिँ देख्नुभएको रहेछ सुरुमा तपाईहरूले चाहिँ भन्दै जानुहोस्। अहिले चाहिँ म तपाईहरूलाई देखाउँदै गइरहेको छु। यो रानी भर्खर नयाँ हो, यो करिब एक महिना अगाडि निस्किएको कुमारी हो र यो कुमारी रानी निस्किएपछि यो चाहिँ अन्डा पार्ने तयारीमा पुग्यो। यसको चाहिँ अन्डा हेर्नुहोस् त, अन्डा थैली चाहिँ मजासँग पछाडिको पेट लामो लाम्चो छ, पहेँलो छ, पटिलो छ, देख्दाखेरि पाटा परेको पोरा परेको देखिन्छ। हेर्नुहोस् है, कति तपाईँहरूले देख्दाखेरि यो एकदम सक्सेस रानी जस्तो यसले अन्डा पारिरहेछ, खोजिरहेछ। यसले अन्डा पार्नको लागि चाहिँ ठाउँहरू हेर्दै हिँडिरहेछ, जहाँ चाहिँ अन्डा पार्ने ठाउँहरू छ त्यो ठाउँमा अन्डा पार्छ भनेर तपाईँहरू देख्नुहुन्छ। तर यहाँ चाहिँ यो अन्डा पार्ने अथवा नपार्ने उसको चाहिँ जुन चरित्र हो उसले चाहिँ काम गरिरहेछ। यहाँनिर देख्नुभयो तपाईँहरूको हेर्दा हेर्दै यसले चाहिँ अन्डा पार्नलाई ती एउटा प्वालभित्र पस्यो, देख्नु भएको छ नि। भर्खरै अहिले हेर्दा हेर्दै त्यसले एउटा प्वाल जानेर अन्डा पार्ने ठाउँ खाली थियो त्यो ठाउँमा बस्यो र अरू कर्मी मौरीहरूले यसलाई चाहिँ यसरी खाना खुवाइराखन्। यी जब चाहिँ ऊ अन्डा पार्न थाल्छ उसलाई रोयल जेली खुवाउँछन्, ऊ अरूले चाहिँ सुँडबाट उसलाई खानाको चाहिँ कमी नहोस् भनेर मजासँग यसलाई चाहिँ खाना खुवाइरहेछन्। तर खाना खुवाइराख्दाखेरि त्यो रानी मौरी हामीले देख्छौँ जति खाना खान्छ, जति रोयल जेली पाउँछ यसले, त्यति नै यो चाहिँ एकदम मजबुत ठुलो बलियो चाहिँ देखिन्छ। यहाँ खाना पनि छ, माथिल्लो भागमा हेर्ने हो भने मह छ टन्न। कतिपय यहाँ सिलै गरेको चाहिँ चाकाहरूमा सिलै गरेको पनि हामीले मह भेट्छौँ र यसमा पनि सिल गरेको अवस्थामा छ। रानीले अन्डा खसाल्दैछ, अझै पनि तपाईँहरू त्यहाँबाट निस्केको अझै त्यहीँ देख्दै हुनुहुन्छ। हो, यसरी हेर्नुहोस् है, यो रानी मौरी तयार भइरहेछ र यो चाहिँ रानी मौरीको यहाँनिर कस्तो छ त यसले पारेको अन्डा हामी अब अर्को साइडतिर पनि हेर्छौँ। यसलाई घुमाउनु त अर्को साइडतिर फर्काउनु होला। यहाँ हाम्रो एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ हेर्नुहुन्छ। ल अर्को साइडमा यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँनिर हेर्नुहुन्छ। म सर र एकछिन चाहिँ यसको चाहिँ मौरीको चाकाहरू ल हेर्नुहोस् यहाँनिर अब यसले मौरीका चाकामा तपाईँलाई यहाँ देख्न सकिन्छ। यो एउटा छेउको यसको कुमारी यहाँबाट निस्केको अथवा माथिल्लोबाट चाहिँ कुमारीको सेल चाहिँबाट त्यहीँबाट चाहिँ आउट भएर गएको देखिन्छ। तर यहाँनिर यसरी हेर्दा अहिले जुन तपाईँहरूले देख्नुहुन्छ यहाँनिर बच्चाहरू मरेको अथवा माथिल्लो तहमा आएर बसेको भाले बच्चा, भाले अन्डाहरू चाहिँ के भन्छ भाले लार्भाबाट चाहिँ प्युपाको रूपमा आएको देखिन्छ। सामान्यतया एकदमै समतल भएर एउटै लेभलमा हुनुपर्थ्यो, एउटै लेभलमा सबै यी चाहिँ लार्भाहरू भएर एउटा चाहिँ राम्रोसँग चाहिँ घुमेको अवस्था के भन्छ हुर्केको अवस्थामा हामी देख्नु पर्थ्यो। तर यहाँनिर हेर्दाखेरि त्यो एउटै तहमा छैन, यहाँनिर फरक फरक खालको छ। त्यसो भएको हुनाले हामी के बुझ्नुपर्छ भने यसमा भालेका अन्डा भयो र यो भाले अन्डाले गर्दा यसको जन्मिने प्युपा पनि त्यस्तै खालको भयो र त्यसमा चाहिँ कति कति त ड्यामेजै छ, कतिपय अवस्थामा रोग लागेको जस्तो छ, त्यहाँ चाहिँ राम्रो सक्सेस भाले छैन, एकदम फ्रेस रानीको भाले भएको भए अझ फरक खालको हुन्थ्यो। अब यहाँनिर हेरी हामी देख्न सक्छौँ यो चाहिँ भालेको चाहिँ, यो भालेको चाहिँ लार्भा हो हैन। यो लार्भा प्युपा हामीले हेऱ्यौँ भने भालेको प्युपा यहाँनिर यो एकदमै ड्यामेज अवस्थामा देख्यौँ हामीले, यो त्यति राम्रो काम गरेको छैन। अब यहाँनिर यी जति छन् यो भालेका प्युपाहरू हुन्। यहाँनिर हेर्दाखेरि भाले प्युपाहरू हामी देख्न सक्छौँ। यो स्पेसमा हामीले भालेका प्युपाहरू, यो प्युपा भालेको हेर्नुहोस्, यो सबै भालेका प्युपाहरू हुन्। यहाँनिर हेर्दाखेरि हो यो प्युपाहरू भालेका छन् भने यो रानी यो कसले पारे त भन्दा त्यही रानीले अन्डा पारेको हो। त्यही रानीले चाहिँ अन्डा पार्दै हिँडिरहेछ, उसले काम त गरेको छ बिचरा, त्यो जीवनमा उसको चाहिँ अन्डा पार्ने जुन कर्तव्य त्यो काम त पुरा गरेको छ, तर उसले अन्डा पारेर जुन चाहिँ पार्यो तर त्यो चाहिँ सफल भएन। सफल नभएको भनेको रानी राम्रो सफल छैन। यो रानीबाट अब जन्मिने बच्चाहरू चाहिँ जम्मै भाले निस्किन्छन्, किनभने यो म्याटिङ गयो, म्याटिङ के अरे जान सक्ने अवस्थामा भएन र जान गएर चाहिँ फर्केर आएपछि उसले चाहिँ यदि भाले लागेको हुन्थ्यो भने उसले चाहिँ कर्मी अन्डा पार्थ्यो, तर ऊ आकाशमा भाले लाग्न जान सक्ने नै अवस्थामा भएन, त्यो अपाङ्ग भयो। त्यस कारण चाहिँ यो भाले यो कर्मीबाट के भन्छ यो रानीबाट जति चाहिँ कर्मी मौरीहरू चाहिँ के भन्छ यहाँ अहिले अन्डा पार्छ, त्यसबाट लार्भा प्युपा हुन्छ, त्यो सबै भाले बन्छ। बुझ्नु भएको छ नि? अब यो भाले बन्छ। अब हेरौँ अर्को साइडतिर फेरि घुमाउँ त, यहाँ म तपाईँहरूलाई देखाउँछु, त्यहीँ यसमा राखेर यहाँ टेकाएर टेको लाउनु र ट्याक्क अलिक हो यहाँनिर। ल यो रानी चाहिँ त्यहीँ छँदैछ, यहीँनिर रानी छँदैछ। यसले अरूमा पनि यस्तै गरेर चाहिँ लार्भाहरू पारिरहेछ, लार्भा अन्डाहरू पारिरहेछ यो रानी। अब यो रानीमा डिफेक्ट चाहिँ हेर्नुहोस् त, तपाईँलाई नजिकबाट हेर्दा यसको एउटा पखेटा ठिक छ, अर्को पखेटाले काम गर्न सकेन। यसको मतलब चाहिँ यो आकाशमा सफलतापूर्वक उड्न जान सकेन। त्यसकारण यसको पखेटा हेर्नु, एउटा पखेटा काटिएको जस्तो छ, अर्को पखेटा चाहिँ राम्रो छ। अब एउटा पखेटाले मात्रै उड्न त त्यो सफल भएन, बाहिर जान सक्ने अवस्था नभएपछि ऊ त्यहीँ बस्यो। पटक पटक कोसिस त गर्यो होला, तर बाहिर आकाशमा जानको लागि उसको पखेटा नै अपाङ्ग छ। भनेपछि यसले चाहिँ बाहिर गएर अन्डा पार्न सक्ने अवस्था नभएपछि के अरे बाहिर गएर म्याटिङ गर्न सक्ने अवस्था नभएपछि फर्केर आएर यसले चाहिँ के गर्ने भयो भन्दा अन्डा पार्न बाध्य भयो। अब उसले चाहिँ रोयल जेल त खाइरहेछ, किनभने कर्मीहरूले त त्यसलाई चाहिँ म्याटिङ गरेर आएको नआएको भन्ने कुरो थाहा नपाए पनि तर उसले अन्डा पारिरहेछ, हेर्दा सलक्क ठुलो थियो। तर यहाँ चाहिँ यदि एउटै घारमा दुई वा दुईभन्दा बढी रानीहरू निस्केका थिए भने आपसमा यिनीहरू लडे, टोकाटोक गरे, गर्दाखेरि मानौ त्यसको चाहिँ पखेटामा कुनै चोट लागेको हुनु पर्यो, अथवा चाहिँ त्यो पखेटा जन्मिँदाखेरि नै एउटा पखेटा कमी भएर जन्मिनु पर्यो, अथवा अरू कुनै कारणले त्यसको पखेटा टुक्रिएको अथवा चाहिँ यो नाजुक कमजोर अवस्था भएको हुनु पर्यो। त्यसकारण यो पखेटा उसको नभएको हुनाले सक्सेस हुन सकेन र यो मौरीले, यो रानीले अन्डा चाहिँ पारे पनि त्यो अन्डा चाहिँ सफल हुन सकेन। यी सबै यसबाट चाहिँ रानी मौरीहरू चाहिँ के भन्छ कर्मी मौरीहरू नजन्मेर अहिले जति देखिन्छ योभन्दा अगाडिकै रानीका कर्मी मौरी हुने, यसका होइनन्। फेरि तपाईँहरू बुझ्नु होला, यसबाट चाहिँ अझै लार्भा प्युपा मात्रै भयो तर कर्मी चाहिँ अझै जन्मिएको छैन। त्यसकारण चाहिँ यिनी कर्मीहरू त्योभन्दा पहिलेका हुन्। यी रानी यहाँ डुल्दैछ, उसलाई चाहिँ अरूले चाहिँ यहाँ गरिरहेछन्, घेरिरहेछन्, उसलाई चाहिँ नर्मल रूपमा होला भन्ने बुझेछन्, तर यसले नर्मल काम गर्न सकेन। यो चाहिँ असफल भएको रानी भन्ने बुझ्नुपर्छ। हेर्दाखेरि तपाईँ त आहा यस्तो राम्रो रानी भन्नुहुन्थ्यो होला, सुरुमा हेर्दाखेरि तपाईँहरूले मूल्याङ्कन गर्दै हुनुहुन्थ्यो, तर यसका चाहिँ अरू पनि यस्तै गरेर लार्भा प्युपाहरू चाहिँ जति छन् सबै भाले प्युपा लार्भा छन्। त्यस कारण यो असफल भएको रानी कसरी थाहा पाउने? असफल भएको रानी चाहिँ हामीले बुझ्ने तरिका हामीले चाहिँ यहाँ यो 73 नम्बर घारमा हामीले क्विनलेस भनेका थियौँ, बिचमा चाहिँ क्विन फेरि अब हामीले चाहिँ राखिदियौँ र त्यो राखेको क्विनबाट चाहिँ त्यहाँबाट चाहिँ निस्किन चाहिँ रानी निस्क्यो, तर त्यो अपाङ्ग रानी निस्केको हुनाले असफल भयो। अब हामीले यो रानीलाई हटाउनु पर्यो। अब यो रानीलाई हटाउँछौँ, के गर्ने त यसको उपाय भन्दा यो रानीलाई यसरी ठ्याक्क समाउने, हटाउने, यसको यो हटाउने हो। यसको विकल्पै भनेको यसको हटाइदिने हो। यहाँबाट चाहिँ ल हेर्नुहोस् यो रानी अब के भयो त यसको चाहिँ अब हामीले एनाटोमी गर्न सक्छौँ, यसलाई चाहिँ हेर्न सक्छौँ। यसको रानीबाट सफलता लिन नसक्ने भएपछि अब यसलाई हामीले विभिन्न रूपमा परीक्षण गर्न त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्। यसलाई घार रानीविहीन बनाइदिनु पर्यो। योसँग हामीसँग रानी छ, तर यो रानी सक्सेस छैन। हेर्नु है, यसको एउटामा मात्रै पखेटा होइन, त्यहीँ राख्नु, त्यही छेउमा राख्नु, उता उता पल्लो छेउमा, पल्लो छेउतिर एउटामा मात्रै छ रानी। ल यो अघि हामीले चाहिँ समाएको रानी तपाईँहरूलाई यहाँ हेर्नुहोस्, प्रष्ट रूपमा तपाईँ देख्न सक्नुहुन्छ। एउटा पखेटा यसको एकदमै ठिकै छ, राम्रो जस्तो लाग्छ, तर अर्को पखेटा राम्रोसँग यस काम गर्न सकेका छैन। हेर्दाखेरि टेढो टेढो गरेर हिँड्छ, छड्के छड्के जस्तो लाग्छ। हेर्नुहोस् है, यसको चाहिँ त्यति एक्टिभ काम गर्न सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि यो उडेर जान पनि त्यसको चाहिँ क्षमता छैन, यसले उडेर पनि केही गर्दैन। अब यहाँ हेर्नुहोस्, एक खालको मौरीले अब आवाज दियो, सुन्नुभयो? ल हेर्नुहोस्, यिनीहरू पखेटा यिनीहरूले अम्केर मेरो रानी किन तैँले यहाँबाट लगिदिइस्, मेरो रानी किन चाहिँ मेरो घरबाट चाहिँ विहीन गराइदिइस् भनेर एक खालको यिनीहरूले एउटा सङ्केत पाइसके, अथवा बाहिर धेरै चिसो भइसक्यो होला, त्यस कारण यिनीहरूले एउटा खालको सङ्केत पाए, रानी राम्रो छैन भन्ने कुराहरू यिनीहरूले दिएको सङ्केत हो यो। अब हामी यसलाई चाहिँ रानी विहीन अवस्थामा भएको हुनाले अब यो रानी त हामीले विहीन गराइदियौँ। अब यसलाई यहाँबाट हामीले रानी हटाउनै पर्छ। यो रानी नहटाउने हो भने बाँकी चाहिँ जति छन् सबै सेलमा यसले चाहिँ त्यो भाले अन्डा पारिदिन्छ र त्यो भाले अन्डाबाट यसको चाहिँ निस्किने जम्मै भाले निस्किन्छ। अन्तत यसमा भएका कर्मी मौरी सकिन्छन्, भाले मात्रै जन्मिन्छन् र यो चाहिँ काम नलाग्ने अवस्थामा पुग्छ। र हामी यो रानीलाई अब हटाउनु भनेको फालिदिने हो। यसलाई चाहिँ अब हाम्रो भाषामा हटाउने भनेर भन्छौँ हामी सहज रूपमा। यसलाई त्यो रानीको गोलामा हामी चाहिँ अब काम गर्न जान दिँदैनौँ, होइन? देख्नु भएको छ, उड्न खोज्छ तर बिचराको उड्न सक्ने क्षमता छैन। हेर्नुहोस् है, अब यो उड्न सक्दैन। अब यसलाई हामीले हटाउँछौँ, यहाँ राख्दैनौँ, यो गोलामा राख्दैनौँ। त्यस कारण चाहिँ यो रानी अब असफल भएको रानी हो। खस्यो, भुइँमा खस्यो, हेर्नुहोस् है, भुइँमा खस्यो, तर पनि उसले चाहिँ काम गर्न सक्ने अवस्था छैन। अब अरू रानीहरू, अरू कर्मीहरू पनि आउन सक्छन्, यसलाई चाहिँ खोज्दै आउन सक्छन्। यहाँनिर उसको चाहिँ गन्ध पायो भने अरू मौरीहरूले त्यहाँ घेर्न पनि सक्छन्, यसलाई कहाँ किन आयो भनेर। यसरी हो। यसरी दर्शकवृन्द, आज हामी तपाईँलाई अत्यन्त महत्त्वपूर्ण एउटा भिडियो, अत्यन्त महत्त्वपूर्ण इभेन्ट यहाँ हामी चाहिँ मौरीको निरीक्षण गर्दै जाँदा विभिन्न कुराहरू चाहिँ हामी भेट्ने देख्ने गर्छौँ र त्यसैबाट चाहिँ कसरी मौरीहरूले काम गरिरहेछन्, कसरी मौरीको चाहिँ गतिविधि चलिरहेछ भन्ने कुराहरू तपाईँहरूलाई हामीले जानकारी दिन गइरहेछौँ। यो भिडियो तपाईँहरूको लागि अत्यन्त युनिक हुनसक्छ। अब सफल छैन भने त्यो रानीलाई हामीले के गर्नुपर्छ भनेर आज हामीले गऱ्यौँ। अब यो अझै हिँड्दैछ। अब यसलाई हामीले चाहिँ केही समय यो हिँड्छ, यसले पनि यसको गतिविधिहरू पनि देखाओस्, केही छैन। यसको माथि उडेर जान सक्ने क्षमता छैन। यो चाहिँ क्षमतावान हुन्थ्यो भने माथि जान सक्थ्यो। अहिले चाहिँ रानी यतिको रानी उडेर जान सक्थ्यो, यसले गोला नै लिएर जान सक्थ्यो, तर यो क्षमता यसको चाहिँ नभएको हुनाले यो एकदमै अब शारीरिक रूपले कमजोर भयो, त्यो प्रकृतिले नै त्यसलाई ठग्यो। दर्शकवृन्द, तपाईँहरू यसरी नै हाम्रो अर्जुन बेस्ट हनी बीबाट विविध चाहिँ गतिविधिहरू प्राप्त गर्न सक्नुहुनेछ, विविध जानकारीहरू तपाईँहरूले लिन सक्नुहुन्छ। एकदमै लाइभमा रहेर तपाईँहरूले चाहिँ हाम्रा गतिविधिहरूलाई हेरिराख्नु भएको छ, निहाल्नु भएको छ। प्रश्नोत्तर सेसनमा तपाईँहरू चाहिँ Q&A सेसनमा तपाईँहरूका आफ्ना भनाइहरू राखिदिनु होला। यो भिडियोलाई धेरै साथीहरूमा सेयर गरिदिनु होला। यस्तै यस्तै तपाईँहरूका पनि समस्या, रानीसँग जोडिएका चाहिँ समस्याहरू आयो भने हामीलाई चाहिँ सिधा सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो Q&A प्रश्नमा चाहिँ तपाईँहरूको कमेन्टमा राख्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई हामीले अहिलेसम्म जे चाहिँ नयाँ इभेन्टहरू देखायौँ त्यो इभेन्टको बारेमा त्यसलाई चाहिँ तपाईँहरूलाई फेरि पनि हाम्रो यस्तै अरू गतिविधिमा जोड्ने बाचा गर्दै अहिलेलाई तपाईँहरूसँग छुट्टिन्छौँ। हवस्, नमस्कार, जय मौरी।